आफ्नो ख्याल गर्नु, राम्ररी बस्नु।
खर्च दिइराखेको।
मैले चाहिँ किन थाप्नु चाहिँ पैसा चाहिँ पर्दैन। मामाले हेर्नु यहाँ खर्च दिनुभएको रे। लु भोलि भेटौँ।
भोलि।
कहिले पो यस्तो हुँदै थियो। मामा भन्दैछ है पैसा दिने काम नगर्नु नि। अह रुँदै रुँदै माउली घर छोड्नुपर्छ। के कस्तो रहेछ नि हाम्रो मामा चाहिँ अघि पनि दिएको होइन, माउली छोडेर गए। मामा बस्नु ल,
रुनु हुँदैन हौ।
जहाँ गयो नि रुनु पर्यो म त भोलि। हेलो साथीहरू, good morning, welcome back to my Guras official YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। आजको यात्रा चाहिँ मेरो घरसम्मको छ, मामालादेखि। मामालाई चाहिँ धेरै बसियो, खाइयो, रमाइलो गरियो, सो एउटा मोमेन्ट पनि भयो हैन, कहिले नबिर्सिने खालको मोमेन्ट पनि भयो। हामी चाहिँ एकदम धेरै खुसी छौँ। अनि हाम्रो त्यो गाडी चाहिँ 7:30 को हो, तर हाम्रो चाहिँ यहीँ 7 बजिसक्यो। पर्खिँदै गर्छन् कहिले गाडीले कहिले मान्छेले। अनि अब म चाहिँ आज यहाँबाट घर जान्छु, अनि भोलि बाजे बज्यू आउनुहुन्छ आधी बाटोसम्म। माइला भान्जी जाँदैछ त, रुनु मन लागेको छैन?
रुइदिउँ नल मलाई
रुनु त मुख धुनु भएको छैन?
जहिले तहिले रुको रुकै भनेर गाली गरेको छ।
मुख धुनु भएको छैन? बस्नु, आफ्नो ख्याल गर्नु, अनि भान्जीहरूलाई कहिले पनि नबिर्सिनु, अनि सबभन्दा धेरै चाहिँ आफ्नो ख्याल गर्नु। धेरै टेन्सन भन्ने कुरा चाहिँ नलिनु। अलवेज भान्जी छ,
भान्जीहरूले सम्झिँदै गए भन्छ।
केही पऱ्यो भने भान्जी भन्ने।
काठमाडौँ गएर आफै बिर्सिन्छ खुबै। अनि
कहिले चाहिँ बिर्से? कहिलेको कुरा गरेको? गेम खेल्नु पायो भने भान्जीहरू बिर्सिन्छ, यहाँ हुँदा मात्र त हो नि, होइन? वास्तव हुँदैन भान्जीहरूको। त्यसैले आफ्नो ख्याल गर्नु, राम्ररी बस्नु। मामाहरू छोडेर जानु मन त थिएन, मामा पनि मेरो साथी जस्तो भएर हो क्या यस्तो। खै जेठा मामा खाजा बनाउँदै हुनुहुन्छ?
नानीलाई यो के अरे बिस्कुट र चोको पनि नखुवाउनु नि, एकछिन एकछिन नखुवाउनु यो।
त्यही गर्नुपर्ने छ भने त बिस्कुट खुवाइरहेछ त। मौलीमा बस्दा बस्दा ढकमक्कै मौलीको फुलहरू पनि फुल्यो, हेर्नुहोस् त। यस्तो थियो त पहिले। अन्तिम है आज मेरो मौलीको भिडियो है। यहाँ हेर्नुहोस्, यस्तो धकमक्क फुल कस्तो मजाले फुलेको यो बेगुने फुल त। यति धेरै फुलहरू फुल्नु थालेको छ। नातिनी जाँदैछ, अब भोलि भेट हुन्छ हाम्रो त होइन।
अँ।
मामाहरू पो एक्लै हुने भयो होइन। बस्नु ल,
ल ल, आज भोलि भेट्छौँ।
भोलि उता पौवा भन्ज्याङ भेट्नुपर्छ। छिटो छिटो गरेर आजै लुगा फाटाहरू रेडी गरेर बसिराख्नु, अनि भोलि गाडी आउनु बित्तिकै झरेर छिटो छिटो निक्लिनु। अनि म उता आउँछु, अनि त्यसपछि सँगै जानुपर्छ बाजे बज्यू म ल गाडीमा।
ल
अब हामी गएको नजाउँ भने पनि नआउने। भाउजू पनि रेडी भइसक्यो, रुँदैछ कि क्या हो?
ल त, रुँदैछु।
ल लु राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु, भोलि भेट्नुपर्छ ल।
ल ल ल ल,
ल
नानी पो समात्दैछु।
भर्खरको ब्रस सर। आज अन्तिम दिन भ्लगमा मेरो माइला मामालाई हेर्नु होला। एकछिन ब्रस नगर्नु न, ब्रस पनि मेरोले गरे जस्तो छ।
आज धेरै छिटो यो मेरो आज धेरै छिटो उठ्यो नि।
ए रातभरि सुत्नु नपाएर नानीले है
कस्तो
भान्जी जाँदैछ त हौ, अनि चालमाल छैन, छोडेर जानु मन छैन।
जाँदैछ त हौ। अनि हामीले पनि त जाऊ त कसले भनेको छ त, भोलि यहीँदेखि बाजे बज्यू लगेर जाऊ भन्दा नि अनि सामानहरू छ अरे तल।
तल सामान पनि छ, अनि घरमा नगई त कसरी जानु भनेर। ल अब आफ्नो ख्याल गर्नु, शत्रुहरूको
ल अब भोलि पर्सि म आइहाल्छु त।
अगाडि झुक्ने होइन, अलिक स्ट्रङ भएर अगाडि बढ्ने। कहिले त्यहाँ केही परिआयो भने भान्जी भन्नु कि म छु।
ल
अब भोलि भेट्नुपर्छ ल, बस्नु, भोलि भेट्नुपर्छ ल, भोलि घुम्नु जानुपर्छ।
ए ल ल ल, भोलि अब चाहिँ जाने
आजै लुगाहरू प्याक गरिराख्नु।
आज नै। भोलि कति बजी अब तल ए उता?
बिहान छिटो आउनु कि त्यता, अनि 11 बजीतिर गाडी आइपुग्छ होला ताप्लेजुङको गाडी।
अँ
अनि म तलबाट चढेर आउँछु धाराबाट, मामा पुऱ्याउनु आउँछ, मामालाई म कन्ट्याक्ट गर्दै आउँछु ल।
अँ ल ल ल।
हाम्रो भाउजूले चाहिँ फुल बिरुवा लानु हुने रे घरमा अलिअलि, त्यही भएर।
अब नानी हेर्छ कि तिनीहरू सखा।
फुलहरू त रोपेको छ नि टन्नै, यस्तो त थियो हौ।
यो खालको छैन रे हौ,
यो सेतो,
सेतो यो कलरको,
यो चाहिँ राम्रो थिएछ,
यो खालको त सर्दैन।
सर्दैन होला नि। मजाले मुख धुनु। जाने होइन तपाईँ पनि पावा भन्ज्याङसम्म?
जान्छु भनेको
के भयो कुरा?
अहिले सिकिन्छ।
त्यो चाहिँ मैले सारेको बिरुवै दिँदैछु।
कुन फुल हो त?
यो राम्रो खालको फुल, यसको नाम त खै थाहा भएन।
यहीँदेखि फुल रोप्नु चाहिँ एकदम धेरै इन्ट्रेस्टिङ हो क्या। त्यो आफूले नराखी नराखी त नदिनु।
होइन, उपर फुलिरहेछ, म राखिहाल्छु।
सानैदेखि साह्रै मजाले रोप्ने म चाहिँ फुलहरू चाहिँ, त्यही भएर काठमाडौँमा पनि मेरो चाहिँ प्लान्टहरू त छ, मनी प्लान्टहरू यताउतिहरू। बाँच्नै गाह्रो क्या मनी प्लान्टहरू त। ल
बेगुनी बचाउनु सक्यो भने त हुनु
राम्रो हुन्थ्यो अब, होस् बेगुने त सकिँदैन, होस् छोडिदिनु। ल बाजे,
हजुर,
हाँ भन्नै लागेको थियो।
हा भन्नु।
बाजे सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु है।
ल अब नातिनी जाँदैछ होइन, भोलि त भेट हुन्छ।
भोलि त अब पावामा भेटेर गइन्छ।
खर्च
खर्च दिइराखेको।
चक्लेट किनी खानु ल।
ल,
के खाने अरे यसको?
यसको अब बिस्कुटहरू खानु होला नि,
ल ल
जरक्सी खाइँदैन।
भोलि भेट्नुपर्छ ल।
ल,
ल बाजु लिएर आउनु। होइन त्यसलाई चाहिँ किन दिनु पर्यो पैसा?
अबै पर्दैन बोजू, मैले दिनुपर्ने ठाउँमा राख्नु न, पर्दैन हौ।
मिठो खा तर चाहिँ नानीलाई किनिदिनु।
चक्लेट किनी खानु अरे नानीलाई। पायो पैसा?
खाँदैछ ल।
लु भोलि भेटौँ ल, अनि राम्ररी बस्नु ल।
ल ल
चक्लेट किनी खानु होइन, चाहिन्छ नि बाटोमा अलिअलि खर्च लिनु।
के किन खानु? ल
लु त्यहाँनिर मजाले बस्ने, भरे भोलि भेट्नुपर्छ ल।
ल
मामाहरूलाई त छैन त खर्च त। भोलि लु आजै रेडी गर्नु, तयारी गर्नु नि ल।
ल
अब माउलीदेखि जान मन त थिएन कि, अब यस्तै भयो बाध्यता।
अन्त पुगेर अब
ल राम्ररी बस्नु, आफ्नो ख्याल गर्नु, अनि आज एक दिन भोलि त भेट भइहाल्छ।
ल
भार लाउनु पर्छ।
लुगाहरू
टोपी लगाइसक्यो
अहिले लगाइसक्यो एकछिन।
बाजे?
ए हजुर,
तर
चले चले म बिर्सिहाल्छु।
साह्रै बिर्सिहाल्छु। हाम्रो बाजेले दिनकै बिर्सिरहेको हुन्छ, अब काठमाडौँ गएर सिक्नुहुन्छ। ल लु बुढाबुढी मिलेर बस्नु है।
बिर्सिँदैन।
ल ल,
ल ल लु आफ्नो ख्याल गर्नु मामा, राम्ररी बस्नु।
अब जान्छ नि अब
मेरो पुन्टी पनि रेडी भइसक्यो, राम्री भइसक्यो, जाँदैछ,
जाँदैछ।
अब त जान्छ नि, तर भोलि पर्सि आउँछ नि।
चिप्लो छ
जानेछ, जाँदैछ।
ठुलो भएर फेरि आउँछ नि, आउँछ नि।
योसँग पनि म आज मात्रै हो, भोलि त फेरि छुट्टिहाल्छ। ल लु बस्नु, आफ्नो ख्याल गर्नु। ल के भन्नुहुन्छ हौ? मैले चाहिँ किन थाप्नु चाहिँ पैसा चाहिँ पर्दैन, मामाहरूलाई दिनुपर्ने उल्टै। यसरी हुँदैन है यो।
भरे भरे भरे
ल होइन, यो पैसा चाहिँ किन दिनु? मामाले हेर्नु यहाँ खर्च दिनुभएको अरे मलाई, मैले किन दिनु पर्यो मलाई चाहिँ? म यत्रो कमाउने भएको छु त अब त।
भयो।
नहुँदा पो पहिले पहिले दिँदा पनि 5 रुपियाँ दिँदा पनि 20 रुपियाँ दिँदा पनि उयो चाउचाउ किनी खाने पैसा दियो भन्दा पनि खुसी हुन्थ्यो।
अब भोलि पर्सि मामालाई दिएर पठाउँछ नि त हौ काठमाडौँदेखि।
अब यत्रो भइसक्यो, आफै कमाउने भइसक्यो त किन दिनु पर्यो त नि?
अब काटुला गरेको मामाले
लु अब त
यता निक्लिसक्यो, छोडिएन नि केही सामानहरू। मैले यहाँ ब्याग अर्को बोकेको छु।
नानी है, होइन म मात्रै, तपाईँहरूले लगाउनु
त्यस्तो नगर्नु पर्यो छोड्ने, बरु गरेर राख्नु। लु लु
अँगालो मारो।
राम्रोसँग जानु ल।
ल ल
नगाउनु किन जानु?
अब म यहाँ घरमै बस्छु, अनि माइलाले तलसम्म पुऱ्याउँछ।
हामीहरू भोलि नै भेट्छौँ।
भोलि नै भेट्छौँ भने फुर्ती छ, आफूलाई चाहिँ माउली छोडेर जानु मन छैन, भोलि नै भेट्छौँ।
म त हाँस्दै हाँस्दै भोलि नै भेट्छौँ।
ल लु राम्ररी बस्नु ल।
यहाँ त मन्दिरमा भेट्छौँ।
ल ल ल, भोलि छिटो रे।
लु भोलि भेटौँ, छिटो छिटो रेडी हुनु ल। बाजे
सामानहरू त के छुटेन नि।
ए हजुर।
मान्छेको ठाउँमा हराइरहेको छ।
यही हुन्छ नि, पछि आइहाल्छु म छुट्यो भने
ल
ल ल ल ल ल
लु माया गर्नु। लु लु अब गएको हामी। ल लु मामा
लु।
सबैजना राम्ररी
आफ्नो ख्याल गर्नु। लु
सबैजना बस्नु ल,
ल ल
ल लु गएको हामी।
भेट्दै गरौँ
राम्ररी बस्नु है, आउँदै गर्छौँ
फेरि फेरि।
ल।
त्यहाँ म्यासेजतिर मेसेन्जरतिर कुरा गर्दै गरौँ न।
लु ल लु लु बाई बाई।
हुन्छ भन्नु। बाई भन्नु बाजेलाई।
लु बाई, लु बाई।
बाई बाई बाई।
बाई बस्नु।
लु छुट्नु मन त थिएन,
अब पछि मङ्सिरतिर।
ल
अब जाम तलसम्म।
अब भेट भइहाल्छ होइन, जानु न बाजे मात्रै हुन्छ।
कहिले आउनुहुन्छ?
अब भोलि चाहिँ काठमाडौँ आइहाल्छु त।
ल ल ल लु बाजे बस्नु बस्नु है।
ल ल हामी जाने।
ल
बस्नु है सबैजना, लाग्यौँ हामी त अब।
लागो माउली छोडेर जाने मन त थिएन, यसलाई चाहिँ घर जानु पाएर आनन्द छ होइन। यसलाई चाहिँ थाहा नै छ पुन्टु। लु साथीहरू, म चाहिँ माउली छोडेर गएँ, कस्तो गाह्रो पो हुँदो रहेछ हौ। मामा बस्नु ल।
रुनु हुँदैन हौ।
जहाँ गयो नि रुनु पर्यो म त। भोलि अब पुन्टुलाई छोड्दा पनि होला। रुँदै रुँदै माउली घर छोड्नुपर्छ। बिचरा मामाहरू एक्लै हुन्छ। माइला मामा, मामा के हाँसेको?
होइन
मर्नु त हाँस्दैछ भने जस्तो।
कहाँ हाँसेको?
ल साथीहरू, म चाहिँ एकदम धेरै एकदम गाह्रो भयो। अब एकचोटि गाडीमा चढ्दा होला। मेरो मेकअप। माइला मामा खै एउटा बोक्नु सघाउँछु हुन्छ? बस्नु ल, आफ्नो ख्याल गर्नु ल मामा। ल हामी चाहिँ मौलीबाट गयौँ। अनि तल चाहिँ भारी छ, 15 केजी आलु छ। अब त्यो आलु कसले बोकी लाने हो अरे। घर
आउँदाखेरि हर्षले आइन्छ, जाँदाखेरि दुखी हुँदै गइन्छ।
जाँदाखेरि अलिक गाह्रो हुन्छ नि। ल आइहाल्नुपर्छ नि, आउनुपर्छ।
आउनुपर्छ नि फेरि फेरि
बाजे बजू भोलि भेट्नुपर्छ भनेर मात्रै हो म अलिकति नरुको साथीहरू, नत्र म यति बाजे बजूलाई छोड्नु पर्दा यति रुन्थेँ होला कि त्यो त। तर बाजे बजू मसँगै जानु भनेको मेरो सौभाग्य हो। मामाहरू पनि बुझ्ने हुनुहुन्छ, अनि लान्छु घुमाउँछु भन्दा ल ल भन्नुभयो। अनि त्यसैले भोलि बाजे बजू हामी सँगै जान्छौँ। मामाले चाहिँ पुऱ्याउँदै हुनुहुन्छ। ल हामी गयौँ साथीहरू, हेर्दै गर्नु। माइला मामा, तपाईँ कहिले काठमाडौँ आउनुहुने? 2-4 दिन पछाडि चाहिँ होइन होला, 1 वर्ष पछाडि होला।
2-4 महिना हौ।
ए 2-4 महिना? ल ल आउनु ल, रमाइलो गर्नुपर्छ। मामा भान्जी बसेर। ओके, यहाँ चाहिँ कोदो पनि रोपिसकेछन्। यस्तो जाँदैछौँ हामी चाहिँ।
गाइस हामी चाहिँ घर जाँदैछौँ। बहिनीले भ्लग बनाउनु लगाएको आजको दिनमा चाहिँ लाज लाज लागिरहेको छ मलाई चाहिँ। मामा चाहिँ ऊ तल जाँदै हुनुहुन्छ अनि म यहाँ छु, ऊ चाहिँ यहाँ छ।
मिमा र म चाहिँ भोलि छुट्ने हो नि त।
नानी मिमा, ओ मिमा हेलो भनिदेऊ। भरि बिरामी भएर सुत्नु पनि दिएन। अनि आज घर जाने, निको भएन भने हस्पिटल लाने।
छुट्टिने फुपू भँदै नि मेरो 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 मुटुको टुक्ला पो हो त नि यो त नि। ल तपाईँलाई माउली छोडेर घर जानु मन थियो कि थिएन?
बस्नु चाहिँ मन थियो, अब जहिले बसेर पनि हुँदैन होइन।
तर अब जे जस्तो भयो नि आउँदै गर्नु है माउली चाहिँ। ल माउली देखिसक्यो, अब आउँदै गर्नु। छ्यामाहरूकोतिर पनि जाँदै गर्नु, दुईटा छ्यामा छ, माया गर्नु होइन पुन्टु? होइन, यो मेरो लागि केही गर्नु सक्नु भएन अरे।
सबैको लागि गऱ्यौ भनेको नि।
मैले चाहिँ सबैको लागि गरेँ अरे, अनि भाउजूले चाहिँ अहिलेसम्म मेरो लागि केही गर्न सकेको छैन अरे। दाइ विदेश गए पनि केही गर्नु, मेरो दाइले एक तोला सुन दिन्छु भनेको छ मलाई, टेन्सन छैन मलाई, दिइहाल्नुहुन्छ नि। अहिले अब मैले मेरो जति फ्यामिलीको लागि गर्छु त्यति पछि मलाई नि हेर्छन् नि त। के भयो?
सबै फोहोरै फोहोर लागेको छ ज्याकेटमा।
चिप्लेर लडेँ नि भर्खरै। मामाले चाहिँ पछाडि सफा गरिदिनु। गाडी आउँदैन त मामा?
अहिले आउँछ नि बिस्तारै।
चटपटे खाने भाउजू? केही खानु मन छैन? हाम्रो मौलीमा त्यस्तो ढुसो लाग्छ र त नि आमा।
ढुसे ढुसे लाग्छ र।
धन्न लेदरको भएर यो हिलो चाहिँ सट्टै जान्छ र मात्रै।
हामी चाहिँ गाडी पाउने ठाउँमा आइसकेको छौँ, खै गाडी पनि आउँदैन त।
यहाँ हेर न, आमा कपडा गालो के हो यो?
के हो यो?
आमा के हो यो यस्तो?
कहिले पो यस्तो हुँदै थियो?
अस्ति होला नि।
माइजू भेट्नु जाँदा होला होइन, तपाईँले सबै उचालेर पसारेको क्या बाइकमा।
होला।
आफूले सफा गरिदिनु पर्दा कस्तो हुँदो रहेछ। चाँडै आउनु ल मामा। त रुदिन
आमामा यता हेर न झन् यस्तै लाएर हिँडेको नदेखि।
होइन, चिप्लोले लडेको मामा, भर्खरै
लु के साह्रो यो त
चिप्लोले लडेको। कहाँ रुन्छु म त, रुदिनँ नि। भोलि बाजे बोजू मसँग गइहाल्छ, किन रुनु, मामाहरूलाई छोडेर रुइन्छ गर्नु त,
थाहा छ मलाई।
भरे बाटोमा रुन्छ भन्नु न। आँसु आउँदैन ल अब त सकियो।
डुवा
रुँदा रुँदा आँसु सकिएको मामा मेरो।
डुवा डुवा गर्दै फेरि भएर
रुँदा रुँदा आँसु सकियो कि कहाँबाट डुवा डुवा गर्नु भयो, धेरै सफा गर्नु हुँदैन।
नानीलाई मिठाई किनी खाने।
सबैले दिनु 500 1000। थापी पो बस्छ त फेरि,
यो चाहिँ यता
दिनु पर्दैन हौ। के दिइराखेको
खानु हुँदैन, हुँदैन ल।
ला झरी
पर्दैन हौ, खर्च चाहिँ के दिइराखेको होला मामाहरूलाई दिनुपर्नेमा।
मिठाई किनी खाने।
पर्दैन भन्दै थाप्दैछ त फेरि एउटा चाहिँ। मलाई त मामा भन्दैछ है पैसा दिने काम नगर्नु नि।
तिमीलाई पनि मिठाई किनी
अह अघि पनि पर्दैन के कस्तो रहेछ नि हाम्रो मामा चाहिँ अघि पनि दिएको होइन,
मिठाई किनी खाने।
यत्रो यत्रो पैसा दिन्छन् अनि कहाँ राख्नु यत्रो पैसा। फेरि एउटाले चाहिँ ले यत्रो 1000 रुपियाँ खान्छस्, खाँदै पो छ त यसले त। मामाले बाजेले दिनुभएको पैसा त
आलु के यो
कत्रो कत्रो आलु देखाएको थियो अरे।
यत्रो यत्रो आलु देखाएको थियौ
कत्रो आलु त यो चाहिँ कहाँ फलेको?
यहाँ माथि परेको
यहीँबाट हो 15 केजी भनेको मामा।
यो ठुल्ठुलो हाल्देऊ त सोनी बिचरा।
आमा
यो ठुल्ठुलो
आमा आलु त
यो आलु त्यो पनि आधी डिलमा मात्रै खनेको पो त।
हो र,
के गरे यार, यो कत्रो कत्रो आलु फलेको।
आधी डिल मात्रै खन्दै गरेको, यति साह्रो परेको।
कत्रो फलाएको त आलु, अनि यहाँनिर आलु नै।
हिजो लोभ लागेर मैले राति 6 बजीसम्म खनेको।
यो ठुल्ठुलो थियो हाल्देऊ त सोनु अलिकति।
आमामामा भाउजू आलु हेर्नु न, कत्रो कत्रो आलु, कत्रो कत्रो
अनि यो त काटेर पकाउँदा मात्रै नि,
उसिनेर खान्छ नि लौ
आलु। अनि यत्रो कोसेली चाहिँ के खोज्नु लगेको, कत्रो कत्रो आलु पर्दैन भनेको नि।
बोकेर लाने पो सकिँदैन।
तल गएर उसिनी खान्छ नि हौ भेनाले।
ल यति अनि सलको उयोमा बाँधेर लानु नि।
भेनाले उसिनी खान्छ अरे, खानु त खानुहुन्छ।
ऊ यहाँनिर छ नि, ए यामाहरू नै होइन, लुगाहरू
अब हाम्रो लेखबाट पठाउन त केही छैन, यही त हो नि आलु मात्रै यतिखेर त।
ल
सिजनै आलुको।
गीत गाउँदैछ फेरि।
बाजेसँग बस्यो,
अहिले त ऊ त गीत पो गाउँदैछ त अनि।
खै गाडी पनि आउँदैन त मामा।
आउँदा होला नि। कति टाइम भएर?
ए बिचरा हामी छुट्नु मन त छैन।
ए बिचरा हामी पो फेरि।
ए बिचरा म चाहिँ कसरी भन्नु त। ला मेरो सिलाम छ आमा।
सिलाइ
ए भोलि त्यो बाजेले फोन गरेर लु है, त्यो भोलि प्याक गरिहाल्नु अरे बज्यूको लुगामा भन्नु ल। माइजूले दिनुभएको सिलाम आमा कहाँ के बिर्स्यो के बिर्स्यो भन्दै थियो।
सामा होइन हौ, साथमा
सागमा चाहिँ होला नि त हो।
सिलाम सागमा उहाँ देखेर याद आयो, माइजूले दिएको त्यो बाजे बज्यूको लुगामा प्याक गरिदिनु नि फेरि।
ए त्यो देखेर
हाम्रो चाहिँ गाडी आइसक्यो, यस्तो छ ठाउँमा। त्यो दुइटा
बस।
ल पछाडि राखिदिनु,
माथि माथि
पानी पऱ्यो भने त भिज्छ होला नि त, अनि नानीको लुगाहरू।
बस्नु राम्ररी, धेरै माया।
फेरि फेरि भेट्दै गरौँ।
ल ल बाई बाई, ल छिटो आउनु भोलि बाजे बज्यू पुऱ्याउनु ल, बाबा भन्ज्याङसम्म। ल लु गयौँ है मामा, म आफै दिन्छु मामा, भाडा चाहिँ म हामी आफै दिन्छौँ है, रिस पो उठ्छ म त, नलिन हामी दिन्छौँ मामा।
भाजी भाजी
हजुर
मैले अस्ति अहिले मेरो नखिच्नु होइन।
राम्रोसँग पुऱ्याइदिनु है मेरो भान्जीहरूलाई।
ल ल ल ल पुरानो मैले ड्राइभर खलासी
मामा बस्नु ल, कति धेरै रुनु मन लागिरहेको थियो तर बाजे बोजू मेरो साथमा जाँदै हुनुहुन्छ।
नरुने है, भोलि भेटौँ ल भोलि।
ल त्यो भोलि भेट भइहाल्छ मामासँग चाहिँ, हामी चाहिँ लाग्यौँ। कुन्टु गाह्रो छ नि मलाई।
बिहानसम्म खुल्ला थियो, अब तपाईँ निराश भएर होला सायद, यो मौसम पनि निराश गर्नु है।
होइन भोलि भेट भइहाल्छ नि फेरि। किन रुको? ओइ जुन्ता भाउजू, कि चाहिँ किन नरुको? गाह्रो गाह्रो बनायो। नरुवा न नरुवा। भाउजूको देखेर मलाई नि आँसु आयो। ल गयौँ है, बाई बाई माउली। आया म झन् टाढो जाने मान्छेलाई कस्तो होला तपाईँले। लुफाङ हेर है, तेरो बुढी रुयो, तेरो बुढी रुयो है, तेरो बुढी रुयो। दाजु हेर्न भाउजू रुयो, बाजुको माया लागेर कि अब घरमा गएर काम गर्नुपर्छ भनेर। किन रुको? घरमा काम गर्नुपर्छ गयो भनेर होइन। अनि झन् रुँदै बस्नु, म जाँदा कहिले रुनुहुन्न त। ल पुग्यो सुड्डी। मेरो त हेर्नु न यहाँ रुएर पुग्यो भाउजू, पुग्यो रुएर। मेरो आँखा हेर्नु न यहाँ। भिडियोमा भन्दा नि त्यत्तिकै चाहिँ सम्झी सम्झी रुनु मन लाग्दो रहेछ। के भयो मेरो बुन्टु? के भयो सानीलाई, के भयो? साथीहरू हामी चाहिँ फिदिम बजार आइसक्यो। घरै नगरी घर नगई डाइरेक्ट फिदिम बजार आएको, किनभने फिदिममा चाहिँ सानो काम छ। अब भोलि काठमाडौँ जाने भइसकेपछि अलिअलि पैसाहरू पनि साट्नुपर्छ भनेर हामी चाहिँ आएको। आया